हो कि हाम्रो अख्तियारको छानबिनको कुरो त्यहाँ नपुगेको हो कि हामी केवल सेवा लिन जाँदाखेरि प्रत्यक्ष जहाँ परोक्ष रूपमा होइन ती ठाउँहरूमा पनि हाम्रो पहुँच नपुग्यो हो कि। अनि अर्को कुरो के रहेको छ भने मैले प्रमुख आयुक्तज्यूमा कहीँ दबाब खालका कुराहरू, सरकारले यो भनेको छ है भन्ने खालका कुराहरू हजुरको तर्फबाट चाहिँ अन्य कि छैन, हाम्रो चाहिँ अब क्षेत्रीय कर्मचारीका कुराहरू आउन सक्ने समस्याहरू रहन सक्छ, त्यसदेखिबाट पनि उहाँ मुक्त हुन पाउनु पर्यो। जहाँ कि।
आयुक्तज्यू र सहभागीज्यूहरू, अब यो हामीले स्वर्ण अवसर पाएको छौँ प्रत्यक्ष अन्तर्क्रिया गर्ने। अब हाम्रो प्रमुख आयुक्तज्यूकोमा त्यहाँ अपरेसन गर्ने हो भने 80% भन्दा बढी कर्मचारी करप्टेड छन् भनेर अब हो, किनकि हामीले त्यो बढाउनु नै पर्ने छ।
खाली हुन्छ।
जबसम्म हामीले सबै चाहिँ सफा गर्न सक्दैनौँ तबसम्म हाम्रो चाहिँ मेसिनरी अभियानमा ध्यान जाओस् भन्ने एउटा अनुरोध। अर्को कुरा, फर्मल सेक्टर भित्र दायराभित्र छ भन्ने हामीले सुनेका छौँ। अघि नै मुलुकी सरले भने जस्तै न्यायपालिका, गैर सरकारी क्षेत्र, सेना।
कतिपय नेपाल सरकारका पदाधिकारीलाई सोध्नुपर्ने खाल प्रकृतिका प्रश्नहरू पनि यहाँ उठे। कति आयोगसँग सम्बन्धित छन् जसको उत्तर मैले दिनु मैले आफ्नो स्याङ्जामा बिहान शिलान्यास कार्यक्रम सकेपछि स्याङ्जामा पनि एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। आयोगले के गरिराखेको छ भन्ने कुरा त्यहाँ भन्ने अवसर मलाई प्राप्त। राजनीतिको रङभित्र हामी गऱ्यौँ भने हामीलाई आग्रह पूर्वाग्रहबाट हामी निर्देशित हुन्छौँ र हामीहरूले जुन निर्दिष्ट लक्ष्य र उद्देश्य राखेको त्यो उद्देश्य प्राप्त गर्ने कुरामा धेरै ठुला प्रश्नहरू फेरि उपस्थित हुने अवस्था पनि विद्यमान रहन्छ। त्यो कुराको सजगताका साथसाथै हामी सम्पूर्ण नागरिक समाज, सञ्चार क्षेत्र र मैले त हिजो पनि भनेको थिएँ, केही सांस्कृतिक कर्मीहरू पनि हामीसँग सहकार्य गर्नको लागि उहाँहरूको प्रस्ताव मलाई प्राप्त भएको छ। सिस्नुपानी नेपाल लगायत मदन कृष्ण हरिवंश लगायतको मनोज गजुरेलहरूको समूह पनि हामीसँग सहकार्य गरेर सुशासनलाई स्थापना गर्ने सन्दर्भमा अगाडि जानको लागि उहाँहरू उत्सुक हुनुहुन्छ र हामी पनि उत्सुक छौँ र त्यसलाई मेटेरियलाइज गर्नको लागि केही समय लाग्छ भन्ने मलाई लाग्छ। मलाई खुसी लागेको छ नागरिक समाज सुशासनको लागि नागरिक समाज कास्कीले जुन अग्रसरता देखाएको छ त्यसको हामी सम्मान पनि गर्छौँ र स्वागत पनि गर्छौँ र आगामी दिनमा पूर्णतया मुक्त छैन, बाहिर नागरिक समाज पनि मुक्त छैन। अब त्यसैले यो बिचौलियाहरूको जन्म चाहिँ त्यसरी पनि सिर्जना चाहिँ त्यसरी पनि भएको छ। त्यस्ता कुराहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण विभागले हेर्ने, तर त्यो आयोगको कार्यक्षेत्रभित्र छैन। तर हाम्रो आग्रह चाहिँ छ, हामीहरूले हाम्रो वार्षिक प्रतिवेदन जो सम्माननीय राष्ट्रपतिज्यूलाई आयोगले आफ्नो वार्षिक प्रतिवेदन बुझाउँछ र त्यो प्रतिनिधि सभामा गएर छलफलको विषय बन्छ, त्यहाँ चाहिँ हामीहरूले सुझाव दिने गरेका छौँ। सम्पत्ति शुद्धिकरण जस्ता निकायहरूलाई आयोगको कार्यक्षेत्रभित्रको दायरामा ल्याइदिनु अनिवार्य छ, आवश्यक छ भन्ने कुरा चाहिँ बारम्बार आग्रह गरिराखेको विषय हो। यसबारेमा नागरिक समाजको पनि सचेतता र दबावको एउटा सिर्जनाको माहौल बन्यो भनेदेखि मलाई लाग्छ आगामी दिनमा भविष्यमा त्यसले एउटा मूर्त स्वरूप प्राप्त गर्ला भन्ने म ठान्दछु। भ्रष्टाचारको स्वरूप परिवर्तन हुँदै गएको छ, त्यसमा कुनै पनि शङ्का छैन। यहाँ जुन जिज्ञासा र कन्सर्न शोभाको छ त्यसमा आयोग पूर्णतया सहमत छ। आयोगले आफ्नो रणनीतिलाई त्यही अनुसार परिवर्तन गर्दै लैजाने सोच पनि बनाएको छ, गर्दै लगेको पनि हो। आयोगको अहिले आफ्नै इन्जिनियरिङ ल्याब छ, फरेन्सिक ल्याब छ। हामी दुईटा चरणमा आयोगको कार्यप्रणालीलाई अटोमेसन प्रोसेसमा लानेछौँ। अहिले अफिस अटोमेसनको एउटा चाहिँ सफ्टवेयर करिब करिब अन्तिम चरणमा छ, निर्माणको चरणमा छ। पहिलो चरणमा हामी लेस पेपर इन सिआइए र सेकेन्ड फेजमा पेपरलेस सिआइए बनाउने अभियानमा चाहिँ छौँ। खाने पनि भ्रष्टाचारी हो, 2 रुपियाँ खानेलाई पनि आयोगले त्यही आँखाले हेर्छ, करोड खानेलाई पनि त्यही हेर्छ। इटरी यातायात कार्यालयको एउटा लेखापालले 62 करोड राजस्व हिनामिना गरौँ, त्यो सानोमा छ कि ठुलो हो? पदका हिसाबमा हेर्ने भने सानोमा छ होला, रकमको हिसाबले हेर्ने भने त्यो ठुलोमा छ। एउटा लेखाधिकृत, नगरपालिकाको लेखाधिकृत नियुक्ति भएको जागिर सुरु गरेको 3 वर्षमा नै 8 करोडको मुद्दा चलायौँ अहिले हामीहरूले। त्यो पनि दुईवटा तिनवटा नगरपालिकामा ऊ कार्यरत रह्यो, दुईवटा नगरपालिकाको, एउटा सोलुको एउटा नगरपालिकाको त अहिले पनि अनुसन्धानमा छ, दुईवटा नगरपालिकाको श्रेष्ठ कागजहरू हेर्दाखेरि नै 8 करोडभन्दा बढी चाहिँ नगरपालिकाको आम्दानी हिनामिना गरेको चाहिँ अवस्था देखियो, उसलाई पनि मुद्दा चलाएको छौँ। पदको हिसाबमा हेर्ने कि रकमको हिसाबमा हेर्ने भन्ने प्रश्न पनि हो। भ्रष्टाचारको बाटो देखाउनको लागि राजनीतिको ढोका नगर्न पुग्छ कि राजनीतिज्ञ आफै कर्मचारीको ढोकामा कसरी गर्न पाइन्छ भनेर आउँछ, त्यो पनि खोजीको विषय हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। र सार्वजनिक खरिदका विषयमा कति राजनीतिक कर्मीहरूको राजनीतिक नेतृत्वको संलग्नता हुन्छ, कानुनका मित्रहरूलाई राम्ररी अवगत छ भन्ने मलाई लाग्दछ। त्यसको अर्थ पर्दा पछाडि हुने जुन अवैध सम्पत्ति आर्जन छ, त्यो अवैध सम्पत्ति आर्जनलाई चाहिँ सम्पत्ति छानबिनको दायराबाट मात्रै हेर्न सकिन्छ। आगामी दिनमा आयोगले सम्पत्ति छानबिनको अहिलेको कार्य विद्यमान कार्यप्रणालीले आयोगले पूर्णतया परिवर्तन गरिसकेको अवस्था छ। आयोगले अब प्रारम्भिक छानबिनमा नै एउटा छानबिन अधिकृत नियुक्ति गरेर सम्पत्तिको छानबिन जुनको सार्वजनिक नगरिकन छानबिन गर्नेछ र एउटा निष्कर्षमा पुगिसकेर अब विस्तृत अनुसन्धानको दायरामा प्रवेश गर्नुपर्छ भन्ने आयोगलाई लाग्यो भने मात्रै अनि पुग्छ र त्यतिखेर मात्रै सम्पत्तिको फारम जुन यो 13 पाने भन्ने विगतमा खुब चर्चामा आउँथ्यो, अहिले 14 पाने भएको छ, त्यतिखेर मात्रै हामी त्यो फारम भराउने प्रक्रियामा लान्छौँ र जसलाई फारम भराइन्छ त्यो चाहिँ धेरैभन्दा धेरै प्रतिशत चाहिँ अदालतले पुग्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता चाहिँ हो। त्यसका अर्थमा नेपाल एउटा पक्ष राष्ट्र हो र अब एउटा बाध्यता नेपाल सरकारलाई के छ, संसदले अनुमोदन गरिसकेको हुनाले नेपालको बाध्यता के हो भने अब त्यसमा उल्लेखित स्थापित शर्तहरूलाई नेपालको आन्तरिक कानुनमा इन्कर्पोरेट गर्नुपर्ने बाध्यता छ। तिनै कुरालाई दृष्टिगत गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगको ऐन र भ्रष्टाचार निवारण ऐन दुईटैको संशोधन प्रस्ताव मन्त्री परिषदमा पुर्याइसकेको अवस्था हो र त्यसमा हामी अहिले आन्तरिक छलफलमा मन्त्री परिषदको भित्र चाहिँ छलफल चलिराखेको अवस्था छ। हाम्रो अपेक्षा छिटोभन्दा छिटोले त्यसले एउटा मूर्त स्वरूप प्राप्त गर्छ भन्ने अपेक्षा पनि छ। मैले केही दिन अगाडि मात्रै राज्य व्यवस्था समितिमा पनि यो प्रतिनिधि सभाका सांसदज्यूहरूलाई र संसदीय सुनवाईको क्रममा सुनवाई समितिका सांसदज्यूहरूलाई पनि आग्रह गरेको छु, यो विधि निर्माताहरूले यस कुरामा सक्रियतापूर्वक योगदान गरिदिनु भयो भने आयोगलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि त्यसले महत्त्वपूर्ण टेवा पुर्याउनेछ। अब यो न्याय सेवाको भित्र, सेनाभित्र र गैर सरकारी क्षेत्रहरूभित्र आयोग किन प्रवेश गर्दैन भन्ने कुरा छ। अहिले चाहिँ कानुनी बाध्यता पनि छ। नेपालको संविधानले केही सीमाहरू आयोगका लागि सीमाहरू तोकिदिएको छ। न्याय क्षेत्र हाम्रो के अरे कार्यक्षेत्रको दायराभित्र छैन। महाभियोग लागेर पदमुक्त भएको अवस्थामा त्यस्तोमा हेर्न सक्ने, सेवाभन्दा बाहिर गएपछि हेर्न सक्ने खालका छन्। मैले राज्य व्यवस्था समितिमा पनि नेपाली सेनाको बारेमा अब नेपाल सरकार र सब कानुन निर्माताहरूले सोच्नुपर्ने एउटा विषय के हो भने अब नेपाली सेनालाई नन मिलिट्री एक्टिभिटिज गैर सैनिक क्रियाकलापमा निर्देशित गरिराख्ने हो कि के हो। म आफै नेपाल सरकारको रक्षा मन्त्रालयको सचिव पनि भएर बसेँ, गृह मन्त्रालयको सचिव पनि भएर बसेँ। नेपालका बहुत थोरै मान्छेहरूमध्ये जो एउटै मान्छे रक्षा मन्त्रालय र गृह मन्त्रालयको सचिव भयो, त्यही मान्छेमध्येको एउटा म पनि हुँ। 18-20 वर्ष नेपालको सुरक्षा क्षेत्रमा मैले काम गरेँ। गृह सचिवबाट नै सेवानिवृत्त भएको हुँ म। तर एउटा सोच्नुपर्ने विषय के हो भने नेपाली सेनालाई केही दिन अगाडि मात्रै नेपाली सेनाको प्रधान सेनापति मसँग शिष्टाचार भेटका लागि अफिसमा आउनुभएको थियो। उहाँसँग पनि यो बारेमा मेरो चाहिँ कुरा भएको छ, मैले आफ्ना कन्सर्नहरू सो गरेको छु। जाजरकोट दुनैको चाहिँ सडक निर्माणमा ठुला चट्टानहरू आए, त्यसमा निर्माण व्यवसाय मित्रहरूले नसक्ने अवस्था भएपछि नेपाली सेनालाई गुहारियो। म त्यतिखेर रक्षा सचिव पनि थिएँ। राष्ट्रिय निर्णायकमा हामीले बृहत छलफल गऱ्यौँ, त्यसपछि सेनालाई इन्भल्भ गराइयो। तर त्यसको अर्थ यो होइन कि हरेक ठाउँमा नेपाली सेनाका जवानहरूलाई फरुवा र बेल्चा लगाएर सडकमा निकाल्नुपर्छ। त्यसो गरे पनि सेनाभित्रको प्रोफेसनलिजम जुन छ, पेसागत विशिष्टता, त्यो विशिष्टता मर्छ भन्ने चिन्ता चाहिँ ठुलो चिन्ता छ। अगाडि मात्रै बर्दियाको एउटा पुलको बारेमा मुद्दा चलाएको छ, सार्वजनिक भएको छ। एकजना सांसद अहिले निलम्बनमा हुनुहुन्छ। हामी त्यसका पछाडि को व्यक्ति छ भन्ने कुरा हेर्दैनौँ, कुन पदको मान्छे छ, कुन हैसियतको मान्छे छ भन्ने कुरा हेर्दैनौँ, विषय हेर्छौँ। त्यही विषयको आधारमा हाम्रो चाहिँ अनुसन्धान अगाडि बढ्छ भन्ने कुरामा सुशासनका लागि नागरिक समाज पनि ढुक्क भए हुन्छ। मेरो आगामी 2 वर्षको कार्यकाल त्यही दिशातर्फ निर्देशित हुनेछ। सरकारको निर्माण क्षेत्रको जुन कार्य प्रणाली छ त्यो कार्यप्रणाली बडो चुनौतीपूर्ण छ भन्ने मलाई लागेको छ। मैले रुग्ण प्रकृतिका ठेक्काहरूको सम्पूर्ण विवरण सबै मन्त्रालयसँग अहिले लिखित रूपमा औपचारिक रूपमा मागिसकेको छु र 7-8 वटा ठेक्काका विषयहरू त अनुसन्धानको प्रक्रियामा आयोगभित्र छिरिसकेको अवस्था पनि हो। हामी अन्य विषयमा पनि प्रवेश गर्छौँ। त्यसको अर्थ कुनै पूर्वाग्रह राखेर आयोगले हेर्छ भन्ने होइन। लामो समयसम्म ठेक्का होल्ड गरेर राख्ने तर काम चाहिँ पटक्कै पनि नगर्ने। मैले केही दिन अगाडि मात्रै बोल्दाखेरि पनि राज्य व्यवस्था समितिमा नै भने, निर्माण व्यवसाय मित्रहरू टोपी हातमा लिएर काममा जुट्नुहुन्छ, जानुहोस्, मेरो शुभकामना छ, अन्यथा तपाईँहरू आयोगको निगरानीमा हुनुहुन्छ है, अब अनुसन्धानको दायरामा तपाईँहरू आउनु भएको छ भनेर स्पष्ट रूपमा भने। त्यो कुरालाई यहाँ पनि दोहोऱ्याउन सान्दर्भिक होला भन्ने मलाई लाग्दछ। अर्को, राष्ट्रिय गौरवका योजनाहरूलाई मैले सामान्य प्रधानमन्त्रीसँग भेट गर्दाखेरि पनि भनेको थिएँ, राष्ट्रिय गौरवका योजनाहरूको चाहिँ अब आयोगलाई नेपाल सरकारलाई सरकार सहयोग पुर्याउने यो खालि उद्देश्य मात्रै हो। यसको सबै विषयलाई हामी अनुसन्धानको दायरामा ल्याएर मुद्दै चलाउँछौँ भन्ने होइन, तर राष्ट्रिय गौरवका आयोजनाको नाममा सधैँ रिसर्च, अनुसन्धान, रिसर्च गरिराख्ने खालको कुरा चाहिँ टोलरेट गर्ने कुरा विषय चाहिँ हुन सक्दैन। त्यसले मूर्त स्वरूप गति चाहिँ प्राप्त गर्नु पऱ्यो भन्ने एउटै मात्रै उद्देश्य हो। हामी सरकारलाई विकासको काममा साधकका रूपमा सहयोग गर्न चाहन्छौँ, बाधकको रूपमा होइन भन्ने कुरा मैले बारम्बार दोहोऱ्याएको चाहिँ छु। र यही हिसाबले हरेक राष्ट्रिय गौरवका योजनाको अलग्गै एउटा प्रेजेन्टेसन, अपडेटेड स्ट्याटस लिएर त्यसलाई चाहिँ मोनिटर अनुगमन गर्ने आयोगले आगामी दिनमा सोच बनाएको छ। र अहिले हामीहरूले विवरण सङ्कलन, औपचारिक रूपमा विवरण सङ्कलन गरिरहेको छौँ। खालि आयोग यतिमा मात्रै निर्माण क्षेत्रको सुशासनलाई चाहिँ केन्द्रित गर्न चाहेको छैन।
एउटा केही दिन अगाडि मात्रै मैले भौतिक पूर्वाधार मन्त्रालयलाई एउटा 7-8 पेजको चाहिँ कार्ययोजना उपलब्ध गराएको छु र त्यसलाई 4 महिनाको समय पनि दिया, 4 महिना अलग अलग समयहरू निर्धारण गरेको छ। कार्यालयको के अरे 8 जनालाई मुद्दा चलाएको छ। यातायात कार्यालयको केही दिन अगाडि दर्ता भएको छ, 12 जना कर्मचारीमाथि, उपसचिव लगायत कर्मचारीमाथि मुद्दा, फेरि मुद्दा अर्को मुद्दा चाहिँ चलाएको छ। धादिङमा मात्रै सार्वजनिक जग्गा हिनामिना गरेको व्यक्तिका नाममा दर्ता गरेको केसमा 80 जना विरुद्धमा आयोगले, त्यसमा केही चाहिँ सेवानिवृत्त भइसकेका मान्छेहरू कर्मचारी पनि परेका छन्। 80 जनाको विरुद्ध एउटै मुद्दामा चाहिँ आयोगले अदालतमा मुद्दा दायर गरेको अवस्था चाहिँ छ। त्यसो हुँदाखेरि आयोगले कुन कार्यालय खाली भयो कि भएन भन्ने चिन्ता चाहिँ गर्दैन। हाम्रो ध्यान भनेको भ्रष्टाचार कुनै पनि अवस्थामा न्यूनीकरण हुनुपर्छ भन्ने मात्रै हो। खालि अब सञ्चार क्षेत्रमा जुन हिसाबको समाचार आयो त्यसले अलिकति कन्फ्युजन क्रिएट गरिदिएको होला भन्ने मलाई लाग्छ। त्यो कन्फ्युजनमा रहनुपर्ने आवश्यकता छ भन्ने चाहिँ मैले ठान्दिनँ।